दर्शकवृन्द, 7 वर्ष अघि रूपन्देहीका नागरिकलाई भनियो रूपन्देहीको तिलोत्तमामा सरकारी स्तरको मेडिकल कलेज बन्छ। नाम राखियो बुटवल मेडिकल कलेज। बुटवल मेडिकल कलेजको 2075 साल चैतमा कार्यालय उद्घाटन पनि भयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन अर्थमन्त्री विष्णु पौडेल लगायत 3 तहका सरकार प्रमुखहरूले कार्यालयको तामझामसहित उद्घाटन पनि गरे। तर 7 वर्ष बित्यो, बुटवल मेडिकल कलेजको नाममा एउटा इँटा थप्ने काम पनि भएन। अहिले त्यही मेडिकल कलेज सङ्कटमा परेको छ। कतै बुटवल मेडिकल कलेज बन्ने होइन, इतिहासको पानामा मात्रै रहने हो कि भन्ने सङ्केत गरेको छ। किनभने वर्तमान बालेन सरकारले आवश्यक नरहेको भन्दै बुटवल मेडिकल कलेज पूर्वाधार निर्माण आयोजनालाई खारेजीको सूचीमा राखेको छ। दर्शकवृन्द, रूपन्देहीवासीलाई मेडिकल कलेजको सपना देखाउने नेता हुन् पूर्व अर्थमन्त्री विष्णु पौडेल, जो अहिले सम्पत्ति शुद्धिकरणको मुद्दामा प्रहरी हिरासतमा छन्। योजना बनाउने नेता पौडेल र कार्यान्वयनमा लैजाने थरी थरीका सरकार, तर राजनीति बदलिँदा बुटवल मेडिकल कलेजको योजना पनि बदलिरह्यो। विकास योजनाहरू पनि राजनीतिसँग किन बदलिरहे? किन बुटवल मेडिकल कलेजले जहिले पनि राजनीतिको शिकार हुनु पर्यो? एउटा सरकारले सुरु गरेको राष्ट्रिय महत्त्वको आयोजना अर्को सरकारले किन समाप्त पार्छ? नत्र सरकारले बुटवल मेडिकल कलेज पूर्वाधार आयोजना किन खारेजीको सूचीमा राखेको छ? दर्शकवृन्द, सरकारले आयोजना खारेज गरेर एउटा फाइल बन्द गर्न सक्छ, तर 7 वर्षदेखि मेडिकल कलेजको प्रतीक्षामा बसेका नागरिकको सपना बन्द गर्न सक्दैन। अब नागरिकको एउटै प्रश्न छ, बुटवल मेडिकल कलेजको सपना कसले मार्यो? दर्शकवृन्द, सङ्घीय सरकारले आर्थिक वर्ष 2075-76 एक प्रदेश एक सरकारी मेडिकल कलेजको योजना अगाडि बढाउँदा रूपन्देहीमा बुटवल मेडिकल कलेज निर्माण गर्ने योजना बनेको थियो। 2075 सालमै मेडिकल कलेजको कार्यालय उद्घाटन पनि भयो। 3 तहकै सरकार प्रमुख उपस्थित भएर ठूलो उत्साहका साथ सुरु भएको बुटवल मेडिकल कलेज 7 वर्षसम्म एउटा इँटा पनि राख्न नसक्ने निकम्बा बन्यो। जग्गाको विवाद, वनको अनुमति, वातावरणीय स्वीकृति र बजेटको अभावले आयोजना कागजमै थन्किरह्यो। अहिले त सरकारले आवश्यक नरहेको भन्दै आयोजना नै खारेजीको सूचीमा राखेको छ। यसको अर्थ के हो? करिब 5 करोड रुपियाँ कार्यालय सञ्चालन र डिपिआरमा खर्च भयो, तर अस्पताल बनेन, मेडिकल कलेज खुलेन, विद्यार्थीले अवसर पाएनन्, नागरिकले उपचार पाएनन्। दर्शकवृन्द, सरकारी मेडिकल कलेज बनाउने आयोजना सुरु हुँदा रूपन्देहीवासीले स्वास्थ्य, शिक्षा र उपचारका ठूला ठूला सपना देखेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 तहकै जनप्रतिनिधिबीच 2075 चैत 8 गते कार्यालय उद्घाटन गर्दा ठूलो नागरिकको भिड लागेको थियो। त्यसपछि भने जग्गा, वन क्षेत्र, वातावरणीय स्वीकृति र बजेटको चक्रव्यूहमा फस्यो। 7 वर्षसम्म मेडिकल कलेजको जगसम्म बस्न सकेन। बुटवल मेडिकल कलेज स्थापनाको सपना कागजमा मात्र सीमित रह्यो। वर्तमान रासोपा सरकारले आवश्यक नरहेको भन्दै आयोजना हटाउने सूचीमा राखेर बजेट काटेपछि बुटवल मेडिकल कलेज अब कागजबाटै पनि हराउने भएको छ। यसले रूपन्देहीवासी निराश भएका छन्। लुम्बिनी प्रदेशका पूर्व सांसद रमा अर्याल, जो तिलोत्तमावासी हुन्, के भन्छन् सुनौ उनका कुरा।
मूलत यो अत्यन्त जनताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको कुरा हो र यसलाई महसुस गरेर विगतका सरकारहरूले तिलोत्तमामा सरकारी मेडिकल कलेज स्थापना गर्ने उद्देश्यका साथ यसको यो सुरुवात गरिएको थियो र यसका समय समयमा वार्षिक बजेटहरू पनि छुट्याएको थिए, कार्यक्रमहरू पनि सुरु भइसकेको अवस्थामा थियो र आज एकाएक अहिलेको वर्तमान सरकारले यो खारेज गर्यो भनेर सुन्दाखेरि आज हामी एउटा सिङ्गो रूपन्देहीवासी अथवा तिलोत्तमावासी जनताको लागि यो कालो दिनको रूपमा हामीले लिएका छौँ र यो सरकारले यो कार्यक्रमलाई फेरि पुनः सुचारू गर्नुपर्छ र फेरि पुनः बजेट विनियोजन गरियोस् र जनताको स्वास्थ्यसँग खेलवाड नगरियोस् भन्ने चाहिँ म भन्न चाहन्छु।
यो प्रदेश स्तरको मेडिकल कलेज यहीँ तिलोत्तमामै अथवा रूपन्देहीमै चाहिन्छ भन्ने चाहिँ के थियो?
अब त्यो हेर्दाखेरि अब जहिले हेर्दाखेरि पनि हामी राष्ट्र, राष्ट्रियता, समाजवाद भन्छौँ। राष्ट्र भनेको एउटा भूगोल माटो मात्र होइन, जनसङ्ख्या पनि हो र रुपन्देहीको बिचोबिच भागमा पर्ने अत्यन्त धेरै घना बस्ती, जनसङ्ख्या धेरै छ र यसको चाहिने क्षेत्र यसलाई समेट्नलाई चाहिँ नि उपयुक्त हुन्छ भन्ने कारणले नै यो चाहिँ सबै सर्वे गरेर डिटेल बुझेर मात्रै यहाँ तिलोत्तमामा सुरुवात गरिएको हो।
अब तपाईँहरूको माग चाहिँ के छ खासमा?
अब हाम्रो माग त सरकारले फेरि पुनः यसलाई चाहिँ संशोधन गरियोस्, यो खारेजलाई फिर्ता लिनुपर्छ र पुनः बजेट विनियोजन गरे यसलाई फेरि सुरुवात गर्नुपर्छ र जनताको स्वास्थ्यसँग खेलवाड गर्नु हुँदैन र यसलाई पुनः जोडिनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ।
तिलोत्तमा नगरपालिका वडा नम्बर 1 र 8 मा रहेको शङ्करनगर सामुदायिक वन र करैया सामुदायिक वनको 200 बिघा क्षेत्रफलमा 1000 क्षमताको बुटवल मेडिकल कलेज बनाउने प्रस्ताव थियो, जहाँ 1000 विद्यार्थीले पढ्ने भवन र 500 डाक्टर नर्स बस्ने दुईवटा ठुला ठुला भवनहरू बनाउने भनिएको थियो। तर 6 वर्षमा वनको 50 बिघा जग्गा मात्र मेडिकल कलेजको नाममा भोगाधिकार पाएपछि 1000 बेडबाट घटाएर मेडिकल कलेज अहिले 600 बेडको बनाउने गरी संशोधन भएको थियो। 19.5 अर्ब रुपियाँ लगानीमा मेडिकल कलेज निर्माण गर्ने विस्तृत अध्ययन प्रतिवेदन DPR पनि बनेको छ, तर जग्गा तारबार बाहेक फिल्ड स्तरमा काम भएको देखिन्न। चालु आर्थिक वर्षमा विनियोजन भएको 56 करोड रुपैयाँबाट फिल्ड स्तरको काम गर्न खोजे पनि सरकारले दिएन। यसपालि बजेट आउने होइन, 7 वर्षसम्म भौतिक प्रगति नभएको भन्दै मेडिकल कलेज नै खारेजीको सूचीमा परेको छ। 2075 सालदेखि बुटवल मेडिकल कलेज पूर्वाधार निर्माण विकास आयोजना कार्यालय सञ्चालनमा रहँदा कार्यालय र कर्मचारी व्यवस्थापनमा करिब 2 करोड र DPR नाममा 2 करोड 88 लाख रुपियाँ खर्च भएको छ। सरकारी निर्णय बुटवल मेडिकल कलेज नै खारिज गर्ने हो कि संरचना परिवर्तन हो, आयोजनाका कर्मचारीहरू समेत अन्यलमा छन्। हेरौँ बुटवल मेडिकल कलेज पूर्वाधार निर्माण विकास आयोजनाका निर्देशक दिनेश प्रसाद देवकोटा के भन्छन्।
हाम्रो आयोजनालाई अब 82-83मा विनियोजन भएको 25 करोड पैसा चाहिँ थियो। बहुवर्षीयको लागि चाहिँ हामीलाई एक चौथाइ बजेट चाहिने रहेछ। हाम्रो DPR स्वीकृत चाहिँ हाम्रो 19.5 अर्बको प्रोजेक्ट हो बुटवल मेडिकल कलेज। त्यसको एक चौथाइ भनेको 5 अर्ब जति लगभग हुन्छ। त्यो बजेट नभएको कारणले चाहिँ हाम्रो बहुवर्षीयको लागि योजना आयोगले स्वीकृति दिएन। योजना आयोगले बहुवर्षीय स्वीकृति नदिएर शिक्षा मन्त्रालयलाई फाइल फिर्ता गर्यो। त्यस अवस्थाले पनि हाम्रो आयोजना चाहिँ अन्यलमा रहेको मेरो बुझाइ हो।
दर्शकबिन, सङ्घीय सरकारले आर्थिक वर्ष 2075-76 को बजेट मार्फत एक प्रदेश एक सरकारी मेडिकल कलेज स्थापना गर्ने महत्त्वाकांक्षी योजना अघि सारेको थियो। यसको उद्देश्य देशभर गुणस्तरीय स्वास्थ्य सेवा विस्तार गर्नु थियो, प्रदेशमै दक्ष चिकित्सक तथा स्वास्थ्य जनशक्ति उत्पादन गर्नु थियो र चिकित्सा क्षेत्रमा नागरिकको पहुँच बढाउनु थियो। प्रदेशका नागरिकले आफ्नै प्रदेशमा विशेषज्ञ उपचार सेवा प्राप्त गरून् भन्ने पनि सरकारको चाहना थियो। मेडिकल अध्ययनका लागि राजधानी वा विदेश धाउनुपर्ने बाध्यता अन्त्य होस् भन्ने लक्ष्यका साथ सातै प्रदेशमा सरकारी मेडिकल कलेज स्थापना गर्ने अवधारणा लिएका थिए तत्कालीन सरकारले। दर्शकबिन, सरकारले सुरु गरेको आयोजना अर्को सरकारले अपनत्व नलिँदा मेडिकल कलेज अहिलेसम्म बनेन। वर्तमान बालेन सरकारले जनताको मन जित्ने हो भने राजनीतिक दल र सरकारका कारण आयोजना नै खारेज गर्नु हुँदैन, किनकि राजनीति बदलिँदा व्यक्ति बदलिन्छन्, तर राजनीति बदलिँदा विकास योजना बदलिँदो हुँदैन, किनभने नागरिक नागरिक नै हुन्, नागरिकका चाहना तिनै हुन्, नागरिकका आवश्यकता यिनै हुन्। अहिले पनि रुपन्देहीमा बुटवल मेडिकल कलेजको खाँचो छ, सरकारी स्तरको बुटवल मेडिकल कलेज बन्नुपर्छ। किन एउटा सरकारले सुरु गरेको राष्ट्रिय महत्त्वको आयोजना अर्को सरकारले समाप्त गर्छ? यो परम्परा कहिलेसम्म जारी रहने हो? र अन्त्यमा एउटै चाहना छ नागरिकको, रुपन्देहीवासीको, जसरी पनि तिलोत्तमामा बुटवल मेडिकल कलेज बन्नै पर्छ। सरकारले यो वा त्यो बहानामा अगाडि बढेको तिलोत्तमामा बुटवल मेडिकल कलेज बन्ने आयोजना खारेज गर्न पाइँदैन, किनभने अहिले पनि सरकारी स्तरमा मेडिकल पढ्ने चाहना राख्ने धेरै नागरिक छन्, आवश्यक भएका धेरै नागरिक छन्। हवस् त, बुटवल टुडे टिभीको प्रस्तुति बुटवल खबर आजलाई यति नै।
भोलि फेरि यस्तै विकृति र विसङ्गति विरुद्ध आवाज बोकेर आउने नै छौँ। तबसम्मका लागि अमृता अनमोललाई बिदा दिनुहोस्। नमस्कार।
बुटवल टुडे अनलाइन टिभी, साझा विचार, ताजा समाचार।